होइन भाइले त मोबाइलै छुन दिन्न त दाइ, के हो यसको यो पारा?
खास कुरा के हो? मोबाइल यता र उता गरेको छ गरेको छ।
त्यहाँ मेरो काम छ कि मोबाइलमा, त्यही भएर हो।
भात पनि खान्न, खालि अर्का मोबाइलसँग काम छ भन्नु बस्यो। खुरुको भात खाने भए खा, नखाने भए चुप लाग्यो।
खाना हालिदिनु न।
भाइ अलिकति रस।
ओ दिदी, खाना हाल्दै त्यसलाई, बुहारीलाई खाना हाल्दैन फेरि।
होइन बुहारीले खान्न त के, तँलाई हाल्दै झोल रस।
एकचोटि भने लाग्दैन खाना खान्न भनेपछि 10 चोटि भन्नुपर्छ।
अनि किन नखाएको हो त? किन किन नखाने कारण चाहिँ के हो त?
भोक लागेको छैन अनि, भोक लागेको छैन अनि।
भान्सामा पाकेको खाना खान भयो भने त
के भएर खाना
ल अलिकति रस खा।
खायो भने अलच्छिन लाग्छ।
नखाएको चाहिँ? हजुरको बुढीले खाना नखाएको के कारणले हो?
रिस नउठाए मलाई धेरै फेरि।
कति गरिरह भने तिमी चुप लागेर भनेको थिएँ।
म दिनु फोटो खिच्छु।
भात खाने बेला तँलाई फोटो खिच्नु पर्यो।
होइन बिहे गरेको 6 महिना भएको छ, 6 महिना वर्ष दिन त के 2-3 वर्ष त नौलो हुन्छ रे, माया हुन्छ एक आपसमा।
त्यही त,
6 महिना भएको छैन।
हजुर भयो भयो, धेरै नसिकाउनु, आफू माइत आएर बसेको थाहा छैन अनि।
यहाँ दाइ भाउजूको हेर्न कस्तो मेलमिलाप छ, सिक्कै केही
अनि त्यही त,
ए हिजो आएको कान्छी बुहारीले आजै वचन मलाई माइत आएर 2 दिन बसेको थिएँ, आफ्नो माइत आएर बस्न पाइनँ र तिमी भोलि पर्सि जान्ने हो र तिम्रो बाबामा भेट्न।
हामी जान्छौँ तर यसरी सधैँभरिको लागि बस्दैनौँ नि त।
यिनी पनि धेरै बोल्न थालेछन् क्या आजभोलि माइती आबाट।
हो। दिदीको मुख पनि धेरै ठुलो भयो आजभोलि।
ल हेर्नुहोस् त मलाई हेला गर्छन् यिनीहरूले।
यहाँ सुन बुहारीहरू, म जिउँदो हुँदा हुँदै मेरो छोरीहरूलाई तिमीले हेला गर्न पाउँदैनौ। किन भन्दाखेरि।